प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारे मोरङ।
तितो पिरो। देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै।
तितो पिरो तितो पिरो आए बुधे हिरे।
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मनले चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै।
तितो पिरो
हास्यको घेरो।
तितो पिरो
माया पिरतीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
यता सुन्नु न, यो केटी त हिन्दी बोल्छ त, इन्डियन रहेछ है।
हाँ, मैं इंडियन हूँ, मुझे नेपाली नहीं आता।
अगर नहीं आता तो मैं सिखा दूंगा। साँच्चै दादा, हामी काम गर्न आएको कि फ्रड गर्न आएको?
यो पोखरामा कल्ली दादाको नाम सुने पछाडि बच्चा बच्चा थरथरले काम्छन्।
होइन, तँलाई देख्छ किन थर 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 काम्नु पर्ने? किन त कुनै फिल्मको हिरो होस् कि पुरानो फिल्मको डरलाग्दो भिलेन? कातिना बढ्ता सान देखाउँदो रहेछ। अहिले टिपेर फेवाताल पारी पुर्याइन्छ अनि थाहा पाउँछ।
मैं अनामिका नहीं हूँ, कसम से मैं अनन्या हूँ।
अनामिका, तुम क्यों मुझसे झूठ बोल रही हो? भैया ने बताया तुम मुझे छोड़ के यूएस जाना चाहती हो, पर क्यों?
कभी कभार साथ में रहने से अच्छा दूर जाना ही होता है।
अनामिका यो भने रोहिणी कहाँ छ? रोहिणी!
I'm back. इस बार लोग नाम सुनते ही सांसें लेना भूल जाएंगे। लोगों ने सोचा होगा रोहिणी हार गई, पर एक बात जरूर याद रखना, थोड़ी देर मौसम साफ होने का मतलब ये नहीं है कि तूफान नहीं आएगा। जिस किसी ने भी मेरा विश्वास से खेला हो उसकी एक ही माफी होगी, मौत।
होइन, अनामिकाले चाहिँ मलाई किन त्यस्तो कुरा गरी? अचम्म छ गाँठे, यस्तो कुरा गर्ने त होइन। के चाहिँ भएछ? रोहिणीलाई पनि खोइ भेट्नै सकिएन। कि त रोहिणी नै यस्तो गेटअपमा हिँडिरहेछ। तर फेरि त्यो अस्तिको त्यो बाटामा भेटेको सेतो पुरै भुसे लाएर स्वाट्ट हराएकी केटीले त पोखरा जा पोखरामा भेट्छस् भन्थी, त्यसको चाहिँ कुरो के हो यार? केही कुरै बुझ्न सकिनँ मैले त यार। दिमागले पनि ए बुधे दिमागभित्र गिरी छ भने केही सोच यार, केही सोच, यसरी त हुँदैन। एकछिन सोधिदिन्छु, काम पनि छैन।
अरे यो त अस्ति कालेसँग गफ गर्ने केटो होइन? ओ भाइ, हो भाइ, अनि के साह्रो कुम्भकर्ण जस्तो सुतेको? केही चाहिँ उपाय नलाइकन नउठ्ने रहेछ।
होइन, यो हावाले पनि कहाँबाट पुरै सिनो सिनो गनाए जस्तो हुन्छ त यार। स्याल कतै मराएको छ कि के हो? ए को मान्छे रहेछ फेरि यार।
होइन भाइ, कसरी यसरी दिउँसै रुखमुनि सुत्न सकेको?
बल्ल अलिक गनाउन छोड्यो है। कतै तिमीले पो नुहाएको छैनौ कि क्या हो? अलि पर बस नि।
कहाँ ननुहाउनु, बिहानै काली गण्डकीमा डुबुल्की नमारी त दिनको सुरुवातै हुँदैन मेरो।
होइन, अनुहार हेर्दा त ननुहाएकै एक वर्ष जस्तो भयो जस्तो देखिन्छ।
कालो भनेर त्यसो भनेको होला। ए भाइ, हामी ननुहाएर कालो भएको हो र? भैँसीलाई जति नुहाए पनि कालोको कालै। अर्ग्यानिक हो के भाइ यो हाम्रो छाला अर्ग्यानिक।
होइन, मैले त्यसो भनेको छु? कति न अब कालो त म पनि छु नि, तिमी र म उस्तै त छौँ। तर गनाउनु चाहिँ एकदमै गनाएको थियो है। कि तिमीले मच्चा खोलेर सुँगायौ? खोइ एकचोटि खोल त, सुँघौँ हेरौँ। सुँघ्न त के सुँघ्नु, गनाएको होला, कति दिन भयो नधोएको, पक्कै त्यही जस्तो लाग्यो मलाई।
ए अघि त्यो हावाले उडाएर ल्याएको थियो, त्यही गनाएको होला सायद।
ए भनेपछि तिम्रो कुरा सुन्दा मलाई अस्ति त विदेशी पीडितसँग भेट भएको थियो नि, हो त्यसकै साथी रहेछ होइन? के छ नि उसको खबर?
छैन त्यसको राम्रो खबर। म त मर्न जाँदैछु भन्दै थियो, यहाँ ठिक्क तिमीलाई देखेर म पनि यतै पो गफमा अल्मलिएँ।
मर्न हिँडेको अरे त्यो, ठिक्क उतिहेर। त्यो त मान्छे भएर जन्मिनु नि बेकारै हो। अनि त्यसको बाबुआमाको हालत के हुन्छ, कसले हेर्छ? साँच्ची त्यसको दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुन्?
त्यो त एक्लो छोरो हो, एउटै दिदी थियो, त्यो पनि बिहे गरेर टाढा भचुतिर गइहाली।
अनि त्यसका बुढा भएका बाबुआमा उसलाई हुर्काउन कति मेहनत गरेका थिए। झन् आमाले त 9-9 महिना गर्भमा राखेर पढाइन् बढाइन् हुर्काइन्, आज त्यसलाई यत्रो लाठे बनाइन् र बिहे पनि गरिदिन्। आज त्यही बुढीको लागि बाआमा पनि बिर्सेर मर्छु भनेर जाँदैछ। हेर, मैले भन्दा त राम्रो तिमीले चिन्छौ। बाआमा भनेको त जिउँदा देउता हुन्। हामी मन्दिरमा गएर एउटा ढुङ्गालाई पुज्छौँ नि, बाआमा नै त्यो ढुङ्गाभन्दा पनि ठुलो हाम्रो जिउँदो देउता हो। बाआमालाई जति सक्दो खुसी बनाउनु पर्छ भनेर साथीलाई सम्झौ। ल अब मर्नु हुँदैन, बुढी गई ठिकै छ, केही छैन, अब अर्की बुढी ल्याउने अब हुन्छ नि त। बाआमा त पाइँदैन, बुढी पाइन्छ बरु है।
हो नि, यसरी नै तिमीले उसलाई भनेको थियौ भने उसको आँखा खोलिन्थ्यो कि? तिम्रो कुरा साह्रै राम्रो लाग्यो मलाई, साह्रै मन छोयो। तर
के तर पढायो पढायो पाठ 16 दुना 8 भनेको यही भन्दै हो रहेछ। हेत्तेरिका, त्यसलाई गएर सम्झाउनु पर्यो क्या।
तितो पिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग।
पथरी संसारी मोरङ। बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला। प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारी मोरङ। बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला। प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारी मोरङ।
तितो पिरो।
तर
के तर पढाए पढाए पाठ 16 दुना 8 भनेको यही भन्थे हो रहेछ। हेत्तेरिका, त्यसलाई गएर सम्झाउनु पर्यो क्या।
होइन, त्यसले पहिले जानु थियो भने नि अलिक टाढा गएको भए हुन्थ्यो नि। यही गाउँमा त्यसको पहिले देख्ने गरी चाहिँ किन जानु होला?
लौ न, फेरि कोसँग गई त्यो कालेको बुढी? भन नि त, म मिलाइदिउँला यार, साह्रै दुःख लाग्दो कुरा छ। लौ भन, कोसँग गई फेरि त्यो कालेको बुढी? उफ, भन भन, म मिलाइदिउँला।
यही पोखराको कल्ली डनसँग हिँड्छे। म त जान्न बाबा जान्न, त्यसलाई देख्यो कि मेरो त सातो पुत्लै उठ्छ।
ए त्यही मुला डन, त्यसलाई मैले भेटेको थिएँ, त्यसलाई मैले राम्रोसँग चिनेँ अनि त्यसको मुटु पनि छामेँ मैले। ठिकै छ, म त्यसलाई यस्तो अन्डा फुटाए जस्तो फुटाउँछु नि। ल हिँड जाउँ।
तर
हेत्तेरिका, तर न सर, अब जाउँ सर सर। जुत्ता चाहिँ मजाले लाउनुपर्छ, के थाहा कतै भाग्नु पऱ्यो भनेदेखि चाहिँ अलिक जुत्ता सुत्ता टाइट बनाउनु पऱ्यो नि त। ल जाउँ एकछिन न यार, म एकछिन गएर आउँछु ल। ल एकछिन है, यो झोला झोला ल। अनामिका प्लिज सुन न। अनामिका, आज तुम जवाब दिए बगैर जा नहीं सकती।
मुझे बार बार मेरे सामने आता रहता है। मैं भी उसकी यादों से पीछा ना छुड़ा सकती। हे माता रानी, मैं क्या करूं? मैं चाहकर भी उसको अपना ना सकूं। सब कुछ पता होने के बाद भी मैं उसे कैसे अपनाऊं? मेरे को समझ में नहीं आ रहा है कि मैं क्या करूं। मुझे पता है वो मेरे बगैर रह नहीं सकता, फिर भी मैं क्या करूं? मैं उसे दुखी भी देख नहीं सकती और उसे अपना भी ना सकती। हे माता रानी, ये क्या हो रहा है मेरे साथ? क्या करूं मैं?
अनामिका, आज भी तुम जवाब नहीं दोगी ना, मैं इस तालाब पर कूद जाऊंगा, कसम से।
बुधे, मैं तुम्हें कैसे समझाऊं? आज मैंने मौन व्रत रखा है, मैं बोल नहीं सकती।
मुझे इतना ही पता है कि अनामिका, मैं तुमसे प्यार करता हूँ।
बुधे, मैं तुमसे पीछा छुड़ाने के लिए अमेरिका गई थी। तुमसे तो पीछा छूट गया, मगर तुम्हारी यादों से पीछा छुड़ा ना सकी। मैं भी तुमसे प्यार करती हूँ, तुम्हें उतना ही चाहती हूँ, मगर तुम ये बात क्यों नहीं समझते हो कि इस जन्म में हमारा एक होना पॉसिबल नहीं है। प्लीज बुधे, इस बात को समझो तुम। मैं तुम्हें इस हालत में देख ना सकूँ। मैं यहाँ रहने से बेहतर जाना ही होगा।
अच्छा, मरा हुआ चेहरा देखना चाहती हो ना? ठीक है। होइन गाँठे, यसले त बोलाउँदिनँ त। यसले पनि त झापा केटी जस्तै यस्तो यस्तै गर्ने मन पर्दा थियो कि। हेत्तेरिका, एकचोटि त पछाडि फर्केर हेर्नै पर्ला। फेरि त मैले हिजो त केटालाई भाषण पनि बवाल दिएको थिएँ, मर्नु हुँदैन केटीको लागि भनेर। आज फेरि मेरो जीवनमा यस्तै पो भइरहेछ। एकचोटि त फर्केर हेर्छु।
होइन, कसले बजायो फेरि? बजाएको बजाइ गर्छ, सार्वजनिक आयो जस्तो। काम लाग्ने हो क्यार, उठाउनु पर्यो। Hello,
My name is Ved.
होइन, इङ्ग्लिसमा पो दिन्छ त उसको इन्ट्रोडक्सन। म चाहिँ के कहूँ, my name is Brahma Kumar Dhakal.
मेरे को अच्छे से पता है तू रोहिणी के पास नहीं है।
अब रोहिणी पो भन्छ, रोहिणी पोखरामा भएको थाहा पायो कि क्या हो? के गर्ने गर्ने?
ओ पोखरा।
हेलो, बोल्दैन त फेरि? हेलो, के भयो? लाग्दैन त, रोहिणीलाई गर्छु फेरि। हेलो, के भयो फेरि? लाग्दैन त फेरि, के भयो यो हतारमा? Hello, hello.
सहर सानो कुरा ठुला झगडा, सानादेखि माफिया। पिरै हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो, जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै।
तितो पिरो तितो पिरो आए बुधे हिरे।
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को, तर मनले चाहने तितो पिराइ। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा, तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै।
तितो पिरो
हास्यको घेरो।
तितो पिरो
माया पिरतीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै, नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै। तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो